हेलो एभ्रिवान, नमस्ते। गङ्गाज वर्ल्डमा हजुरहरूलाई स्वागत छ। आज हामी धरहरा घुम्न जाने भनेर आएका, यति लामो लाइन छ हेर्नुहोस् त। अहिले यो धरहरा कति भाइरल भएको छ। जे होस् जनताबाट यसरी टिकटद्वारा आमदानी गरेको छ होइन।
Oh my god.
हामीले हाम्रो Ticket काटेर हामी माथि गइरहेका छौँ। अब स्टुडेन्टलाई चाहिँ 100 रुपियाँ लाग्दो रहेछ होइन, विद्यार्थीलाई। विद्यार्थी बाहेक हाम्रो यो नेपाली नागरिकहरूलाई पर व्यक्ति चाहिँ 200 लाग्दो रहेछ यता टिकट। अनि भित्रको परिसर पनि यति ब्युटिफुल शानदार छ है। पहिलेको धरहरा पल्टिएपछि अहिले जो नयाँ बनाएको छ एकदमै शानदार ब्युटिफुल बनाएको छ होइन। हाम्रो बालेन शाहले हाम्रो छोरी खुट्किला उक्लिँदै माथि गइरहेकी छन्, धरहराको पिक्चर लिँदैछिन् होइन। हामी धरहराभित्र गयौँ, लाइन थियो एकदमै। अनि अहिले चाहिँ लिफ्ट सिस्टम पनि बनाएको छ अनि भर्याङमा हिँड्नेलाई भर्याङ पनि छ। हामी माथिल्लो भर्याङमा गएर अनि लिफ्टभित्र जाँदैछौँ।
So guys, हामी चाहिँ लिफ्टबाट जाँदै।
लिफ्टमा कम्तीमा 6 जना, सरी बढीमा 6 जना या 7 जना जति मात्रै क्यापासिटी हुन्छ यो लिफ्टको। हामी लिफ्टभित्र छिर्यौँ होइन।
डर लाग्यो
अब हाम्रो लिफ्ट जान्छ माथि।
मम्मी, डर लाग्यो।
आज दिनभरि घाम लागेको थियो, यो भित्र त कति कुल भइराखेको छ के। यो चाहिँ भित्रको लिफ्ट 5 तला क्रस भयो, 6, अनि हामी 7 तला पुग्यौँ, 8 तला पुग्यौँ,
हामी 5 तलामा पुगिसक्यौँ। 6 6 7 8 9 पुग्यौँ हामी अब।
9 तला पुग्यौँ, 10 तला होइन, 11 हुँदै हुँदै हामी माथि धरहराको टुप्पोमा पुग्ने लगभग लगभग
10 कति तलाको छ? 11 आमा 13 14। मलाई डर लाग्यो मम्मी। हामी आकाशै पुगिरहेको।
भइसक्यौँ है त। ल 16 तला 17 तला गर्दा गर्दै हामी धरहरा माथि टुप्पोमा पुग्यौँ, 20औं तलामा।
यहाँबाट के हेर्न मिल्छ? गाइज हेर्नुहोस् है, यहाँबाट के हेर्न मिल्छ? मिल्दैन। ओ 20 तलामा पुग्यौँ हामी।
ओह, 20औं तला पुगे।
ल खोलो खोलो ढोका।
अब ल हाम्रो लिफ्टबाट हामी झऱ्यौँ होइन। ओहो, काठमाडौँको यो सहरको टुप्पोमा हामीले धरहराबाट लिएको दृश्य है।
वाउ,
पहिला यो सिसा थिएन, अहिले चाहिँ
ओ my God.
स्टिलको रेलिङ सँगसँगै सिसा पनि लगाएको छ। अहिले टाउको बाहिर पनि निकाल्न मिल्दैन, माथिसम्मै सिसा छ। पहिले त फलामको डन्डी थियो है, ग्रिल के अरे रेलिङ, यो सिसा पनि थिएन। अहिले चाहिँ पुरै सिसाले बारेको छ। माथिबाट हेर्दाखेरि तलको दृश्य यस्तो देखिन्छ है साथीहरू। ल ओहो, पुरै घरै घर घरै घर काठमाडौँमा। ल हेर्नुहोस् त कति सुन्दर दृश्य धरहराबाट। हजुरहरूले पनि यो माथि धरहराको टुप्पोबाट जो दृश्य लिएको छु नि, हो त्यो दृश्यलाई हेरेर इन्जोय लिन सक्नुहुनेछ है त। ल माथिबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। हजुरहरू यदि धरहरा घुम्न जानुहुन्छ भने पहिलेको तुलनामा अहिले निकै आधुनिक तरिकाले बनेको छ र सुरक्षित पनि छ। र यो वरिपरिको गार्डन, वरिपरिको यो दृश्य पहिलेको भन्दा निकै सुन्दर छ होइन।
फलामको थियो, तल पनि यस्तो थिएन नि।
जो बालेन शाहले होइन यो बनाउनु भएको इन्टरनेसनल तरिकाले चाहिँ बनाउनु भएको छ। यो
पहिलाकोमा नि
चाहिँ धरहराको ठ्याक्कै मुनिको भाग हो।
धेरै राम्रो बनाएको छ।
कति सुन्दर दृश्य है। हामी त लगभग लगभग बस्यौँ माथि आधी घन्टासम्म। अनि हाम्रो नजिकैको छिमेकी दिदीलाई पनि भेट्यौँ होइन।
So guys, चाहिँ यस्तो पार्क रहेछ।
अनि त्यहाँबाट यसरी देखिन्छ धरहरा।
त्यसपछि यहाँ चाहिँ रहेछ सुन्धारा,
ल यो चाहिँ पहिलेको सुन्धारा हो है।
सुनको धारा है।
सुन्धारा भनेको यो हो खास धरहराको छेउमा रहेको। पहिला सुनै सुन थियो, पछि सुन अब कुन हिसाबले यो हरायो या चोरियो होइन, नेपालमा यस्तै त हो नि। छोरीले यसमा चाहिँ एउटा भिडियो पनि बनाइन्, टिकटक भिडियो बनाइदिएछ मम्मी भनेर। कति रमाइलो छ कि माथिको यो धरहराको टुप्पोमा। मेरो छोरी कम्मर भाँची भाँची नाच्दैछिन् है। यो चाहिँ धरहराबाट एक्जिट गर्ने ठाउँ होइन, बाहिर निस्किने बाटो गेट।
एक शब्द कोही पनि नबोल्ने है मैले भनेको।
यहाँबाट निस्किएर हामी लगभग लगभग केही समय त्यहाँ रोक्यौँ अनि फेरि हामी भित्र गयौँ धरहराको छेउमा होइन, सुन्धाराको छेउमा। मेरो छोरीले यहाँ फेरि इन्जोय गर्दैछिन्। यो अहिले नयाँ बनाएको काठै काठको यो जो यो स्ट्रक्चर छ नि एकदमै सुन्दर छ होइन। यो ठाउँमा हामी केही समय बितायौँ होइन। यति रमाइलो ठाउँ छ, यति पिसफुल ठाउँ छ होइन, सुन्दर छ। हामीले लगभग लगभग आधी घन्टा यहाँ बसेर इन्जोय गऱ्यौँ। मेरो छोरीले आफ्नै आनन्दमा रमाउँदैछिन्।
सो हामी के खाइरहेछौँ?
सुन्धाराको स्पेसियल भेज मोमो।
यस। सो गाइज, हामी सिभिल मल आयौँ। मामु त स्कुटर जित्नु पर्यो हजुरले।
ल जाने हो।
मामु हजुरले यो स्कुटर जित्नु पर्यो है त।
ओके, 2,79,900।
मम्मी, त्यो गाडीलाई खेल्न फ्रीमा पाउँछ कि पैसा हाल्नु?
पैसा हाल्नुपर्छ। देख्यो मेरो माया काम रहेछ। पक्सी पक्सी, आ यता ल्याइसक्यो, यता ल्याइसक्यो।
सबैले हात लगाएको के माया गर्ने र?
ओ।
यसपछि मेरो बेबीहरू टोय स्टोरमा छिरेको थिए होइन। यहाँको एउटा बहिनीले चाहिँ गेम खेल्न गइरहेकी थिइन् हामीहरू बच्चाहरूसँग। मैले भिडियो बनाउँदा बनाउँदै मोबाइल स्विच अफ भयो गाइस होइन। यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्नुहोला मेरो च्यानल।